आउनुहोस्, आज हामी यो नदीमा उभिएको कल्पना गर्नेछौँ। हातमा फिसिङ रड र चारो छ। दिमागमा एउटा मात्रै प्रश्न छ, कुन ठाउँमा बस्दा चाहिँ हामी धेरै नै माछा मार्न सक्छौँ? यथार्थ कुरा, माछाले हामी सबैको चारो खोजिरहेको छैन, तर हामी माछा खोज्दैछौँ। हामी नदी किनारमा बसेर हुकमा राम्रो चारो लगाई पानीमा फालेको 10-20 मिनट बित्दा पनि कुनै पनि मुभमेन्ट नदेख्दा हामी के गर्छौँ? अभियसली हामी सबै कुरी बस्छौँ अनि भाग्यलाई दोष दिँदै भन्छौँ, आज त मेरो लकै छैन। तर नदीमा कुनै पनि भाग्य होइन, नियम र तरिकाले काम गर्छ। आउनुहोस्, अब हामी त्यो तरिका बुझ्नेछौँ, कसरी सही स्पोट खोज्ने। हामीले स्पोट रोज्नुभन्दा अगाडि तीनवटा मुख्य कुरा बुझ्न एकदम जरुरी छ।
पहिलो बुँदा, धेरै प्रकारका माछा किन बहावसँग लड्दैन?
किनकि माछा ऊर्जा बचाउन चाहन्छ। माछा कोल्ड ब्लडेड प्राणी हुन्। माछाको शरीरको ऊर्जा सिधै पानीको टेम्परेचर र मुभमेन्टमा निर्भर पर्छ। यदि माछा तेज बहावमा बस्छ भने माछाले आफ्नो शरीरको इनर्जी निकै नै खर्च गर्नुपर्छ। त्यसैले गर्दा माछा ढुङ्गा पछाडि, डुबेका रुखहरू र घाँस पछाडि बस्छ, जहाँ पानीको बहाव कम हुन्छ। कोही माछा चाहिँ तेज धाराका लागि बनेका हुन्छन्, उनीहरूको शरीरको बनावटै त्यस्तै हुन्छ। आउनुहोस्, अब हामी दोस्रो बुँदामा जानेछौँ। माछाहरू किन गहिरो खोज्छ? कहिले तपाईँले कल्पना गर्नुभएको छ, सोच्नुभएको छ यो विषयमा? माछाहरूको लागि गहिरो पानी निकै नै सुरक्षित हुन्छ। गहिराइमा पानीको टेम्परेचर निकै नै स्टेबल हुन्छ, साथै सिकारी माछाहरूबाट जोगिनको लागि सजिलो हुन्छ। ठुला माछाहरू खुल्ला वा कम पानीमा शिकार गर्न मन पराउँछन्। आउनुहोस्, अब हामी अर्को बुँदा बुझ्नेछौँ। पानीको कलरले के भन्छ? हामी सबैलाई थाहा छ, सफा पानीमा माछा डराउँछ, किनकि सफा पानीमा स्याडो र मुभमेन्ट सजिलो देखिन्छ। हल्का धमिलो र गहिरो पानीले चाहिँ माछालाई कभर दिन्छ। हामीलाई पहिलो बुँदाले सिकायो कि हामी नदीमा जाँदा कस्तो ठाउँ रोज्नुपर्छ, जहाँ ढुङ्गाहरू छन्, जहाँ रुख लडेका छन्, घाँसहरू छन्, जहाँ पानीको बहाव कम छ। र दोस्रो बुँदाले हामीलाई बुझायो कि गहिरो ठाउँ रोज्नुपर्छ। तेस्रो बुँदाले हामीलाई सिकायो कि पानीको कलरले पनि फरक पार्छ। अर्कोचोटि तपाईँ फिसिङ गर्न नदी वा खोलामा जाँदा 5 मिनट चुपचाप उभिएर नदीलाई निहाल्नुहोस्, हेर्नुहोस् पानी कहाँ टुटेको छ, कहाँ गहिरो छ, कहाँ रुखहरू वा घाँसहरूले पानीको बहाव कम भएको छ। त्यही नै माछाको ठेगाना हुनेछ। तपाईँहरूलाई थाहा छ, पहिला म 3-4 घन्टा ऱ्यान्डमली कुरी बस्थेँ, अहिले म 5-10 मिनटमा निर्णय गर्छु। पहिला म भाग्य खोज्थेँ भने अहिले म प्याटर्न खोज्छु। तर एउटा कुरा अझै पनि बुझ्न बाँकी छ, त्यो हो समय। हामीले राम्रो स्पट भेट्यौँ, तर हाम्रो समय गलत छ भने अझै पनि हाम्रो हात रित्तो हुन सम्भावना धेरै छ। अर्को भिडियोमा म तपाईँहरूलाई देखाउने छु र बताउने छु खोला वा नदीमा कुन टाइममा माछा धेरै नै एक्टिभ हुन्छन्। हस् त, यो भिडियो म आज यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त, नमस्ते अनि जय नेपाल।